हौ? कहाँदेखि आयो तिमी?
कालपुरुष, म यो राज्यको महाराज अर्जुन पुत्र राजा परीक्षित हुँ। बरु तिमी चाहिँ को हौ?
म यो सृष्टिको राजा र महाराजा कली हुँ म, कली।
होइन, यो राज्यमा आएर, मेरो राज्यमा आएर आफूले आफूलाई महाराज भन्दैछौ। हे कली, यो राज्य मैले त्यसै त्यसै पाएको राज्य होइन, मेरा पुर्ख्यौलीहरूले मलाई सुम्पिएको राज्य हो। त्यसैले महाराज भन्ने सपना मेरो अगाडि नदेखाऊ।
हे राजन, यो कलीले जहाँ आफ्नो यो पैताला राख्छ, त्यो पैताला राख्ने बित्तिकै राज्य आफ्नो वशमा गर्छ राजन।
कली, मैले पनि मेरा पुर्खाहरूदेखि धेरै कुराहरू सिकेको छु। मैले पनि युद्धको मैदानदेखि भागेर जानेवाला छैन र मेरो राज्य र मेरा प्रजा अघि कसैले औला उठाउँछ भने मैले त्यसलाई कदापि छोड्नेवाला छैन कली।
नत्र के गर्छौ तिमीले? के गर्छौ?
नत्र म हतियार उठाउन बाध्य हुनेछु कली।
हतियार असम्भव राजन, असम्भव। किनकि यो कलीसँग युद्ध गर्न लागि जिगरा हुनुपर्छ राजन, जिगरा। के तिमीसँग कलीसँग युद्ध गर्न लागि जिगरा छ?
अवश्य पनि कली, मैले आजसम्म युद्ध मैदानदेखि हारेर भाग्न जानेको छैन। त्यसैले मेरो प्रजाको हितको लागि भए पनि म तसँग युद्ध गर्न तयार छु।
युद्ध गर्न लागि तयारी छौ राजन?
हो कली, म युद्ध गर्नको लागि तयार छु।
ठिक छ, तिमी मसँग युद्ध गर्न लागि तयारी छौ भने तिमीसँग एउटा प्रश्न सोध्छु कली राजन, तिम्रो आयु कति छ राजन?
आयु? होइन कली, एउटा सामान्य मनुष्यको आयु कति नै हुन्छ र? 60 वर्ष, यदि धेरै नै बाँचेछु भने 100 वर्ष।
यति सानो आयु लिएर मसँग युद्ध गर्छौ राजन? मेरो आयु सुन्छौ?
खासै सुन्न त मन थिएन, त्यही पनि बक।
मेरो आयु सुनेर राजन ठाउँको ठाउँ ढल्छौ। सुन, मेरो आयु 1 लाख होइन, 2 लाख, त्यो पनि होइन। मेरो लाख 4,32,000 छ यो कलीको आयु।
कली, यदि मनुष्यले सत्कर्म गर्नु छ भने केवल 2-4 वर्ष नै काफी हुन्छ। त्यो 4,32,000 आयु भएको भन्दै घमण्ड नगर।
यो कली आज पनि घमण्ड गर्दैछ, आजभन्दा 5 वर्ष पछाडि पनि घमण्डै गरेको छ। हेर राजन,
ठिक छ कली, यदि तँलाई आफ्नो आयुमा त्यस्तो घमण्ड छ भने मसँग युद्ध गर।
आऊ राजन, तिमीसँग युद्ध गरेर तिमीलाई हराएर यो राज आफ्नो वशमा गर्छु राजन।
ठिक छ कली, तर एउटा मेरो शर्त छ।
शर्त?
जसले यो युद्धमा हार बेहोर्छ त्यसले यो राज्य छोडेर जानुपर्ने हुन्छ। के त तयार छस्?
अवश्य अवश्य राजन, तिम्रो यो शर्तमा म स्वीकार गर्दैछु। आऊ, जसले यो बल र घमण्ड गर्दैछौ नि राजन, आज यो कलिको धारिलो धारिलो हतियारबाट तिम्रो मृत्यु।
ठिक छ, आइज कली, म तेरो इच्छा पनि पूर्ण गरिदिनेछु।
आऊ। आक्रमण!
आइज कली, आइज, पापी राक्षस आइज। Come on.
राजन, छलेर कहाँ भाग्छौ राजन?
हे धेरै नबोल, हिम्मत छ भने आइज।
आज मेरो हतियारलाई के भएछ? जहाँ आक्रमण गर्दैछु त्यहाँबाट यो हतियार किन किन? अब यो हतियारले युद्ध गर्ने होइन, हतियार।
अब तेरो हतियार बाँसको कप्टेरो भन्दा नि कमजोर भइसकेको छ।
ए राजन, मेरो हतियारले काम गरेको छैन भने मेरो यो पाखुरा के काम? औ
म डराएको छैन परीक्षित, तँलाई त अहिलेसम्म मैले बिरालोले मुसो खेलाए जस्तो खेलाइरहेको छु। आइज।
कली भागेको छैन, लडेको हो। आइज कली, आइज।
हे आइज भने आइज, तँसँग डराउने म।
4,32,000 वर्ष घमण्ड कहाँ गयो?
आया आया आ आ आ आ आ आया आ आ आ आ
कली, होस कली हो। कली कहाँ गयो? धनु कहाँ गयो? अब मैले छोड्नु, अब मैले छोड्नु।
आ
अब धनुकोतिर आउँदैछ कली, भाग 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 भागेर आउँदैछ कली, पछि पछि धनुकोतिर आउँदैछ कली, कहाँ जालस भागेर?
आ
भाग
आ आ
प्रभु,
कली।
हजुरको शरणमा परे प्रभु, मलाई माफ गर्नुहोस् प्रभु।
तँलाई म त्यसै छोड्नेवाला छैन कली।
आ।
अन्त खुब ठुला ठुला कुरा गर्दै थिइस्, 4,32,000 वर्षको आयुको घमण्ड गर्दै थिइस्। अहिले तेरो त्यो आयुको घमण्ड कहाँ गयो कली?
प्रभु, म त्यो आयुले म अहङ्कार भए, त्यो अहङ्कारले हजुरले चकनाचुर बनाउनु भयो प्रभु। मलाई माफ गर्नुहोस् प्रभु, मलाई।
ठिक छ कली, हाम्रो पुर्खाले सिकाउनु भएको शरणमा आएकोलाई मरण दिनु हुँदैन भनेर, त्यसैले मैले तँलाई मरण दिएको छैन। जा, तर त मेरो यो राज्यमा कहीँ पनि देखिनु भएन।
होइन प्रभु, होइन, मलाई यो राज्यबाट ननिकाल्नुहोस् प्रभु। यो राज्यमा बस्न चाहन्छु प्रभु।
मैले भने नि कली, जा, मेरो राज्य छोडेर अहिले गइहाल। तैँले युद्ध गर्नुभन्दा अगाडि बाचा गरेको राम्रोसँग स्मरण होला।
त्यसैले मेरो राज्य छोडेर गइहाल।
प्रभु, मलाई यो राज्यबाट ननिकाल्नुहोस्, बरु कुनै ठाउँ आसन दिनुहोस् प्रभु, त्यो ठाउँमा म आसन गरेर बस्छु प्रभु।
होइन, त तेरो स्वरूपै यस्तो छ, त पापै पापले भरिएको, दुर्गन्धै दुर्गन्ध भएको कलिलाई मैले मेरो राज्यमा स्थान हुन सक्दैन। यो राज्य छोडेर गइहाल।
हो प्रभु, प्रभु हजुरलाई थाहा छैन यो कलि कति कति बलवान छ। मसँग यति ठुलो गुण छ प्रभु।
होइन, ठिक छ कलि, तैँले धेरै नै हट गरिस्। म तेरो यो अनुहार हेरेर म तँलाई चार स्थान दिनेछु, त त्यो स्थानमा गएर वास गर। ठिक छ, सुन। पहिलो स्थान जहाँ हत्या हिंसा हुन्छ त्यस्तो ठाउँमा तेरो वास होस्।
हत्या हिंसा होइन प्रभु, म त्यस्तो ठाउँमा बस्न सक्दैन प्रभु, म त्यस्तो ठाउँमा बस्न सक्दैन।
सुन, अर्को स्थान जहाँ देह व्यापार हुन्छ त्यहाँ तेरो वास होस्।
व्यापार, तर त्यसमा पनि त पाप होइन प्रभु, म त्यस्तो ठाउँमा पनि बस्न सक्दैन प्रभु।
सुन, अर्को स्थान जहाँ मद्यपान धुम्रपान हुन्छ त्यस्तो स्थानमा तेरो वास होस्।
मद्यपान, धुम्रपान यानि कि सोमरस्य, म त्यस्तो ठाउँमा पनि कसरी बस्न सक्छु? त्यो पनि ठाउँ पाप प्रभु।
सुन, अर्को स्थान जहाँ जुवा तास खेलिन्छ त्यो स्थानमा तेरो वास होस्।
जुवा तास, तर त्यसमा पनि त पाप छ प्रभु। कुनै राम्रो ठाउँ दिनुहोस् प्रभु।
तँलाई मैले चार स्थान दिइसके कलि, त्यो स्थानमा गएर वास गर। अनि तँमा त्यस्तो राम्रो के नै गुण छ र तँलाई मैले राम्रो स्थान दिनलाई?
प्रभु, हजुरले भन्नुभयो नि ममा के गुण छ प्रभु, म त दुधको दुध र पानीको पानी छुट्याउन सक्छु प्रभु। यो कलीमा गुणे गुण छ प्रभु। हजुरले मलाई राम्रो बस्ने आसन दिनुहोस् प्रभु।
होइन, भन कलि, पहिला तँमा त्यस्तो राम्रो गुण के छ? यदि तँमा राम्रो गुण रहेछ भने म अवश्य पनि तैँले भनेको स्थान दिनेछु।
महाराज, यो कलिकालमा मेरो जन्म भएपछि जसले एक हरिनाम सङ्कीर्तन गाउँदा पनि त्यो व्यक्तिको मुक्ति छ। जसरी एउटा रजो हाँसले दुध र पानीलाई मिश्रण गरेर दिँदा जसरी उसले छानेर दुधलाई खान सक्छ, फिल्टर गर्न सक्छ, त्यसै गरी पापी र धर्मात्मालाई पनि फिल्टर गर्न सक्ने शक्ति म भित्र भएको हुनाले मलाई एउटा राम्रो ठाउँ बस्नको लागि दिनुहोस् महाराज।
आहा कलि, त तेरो स्वरूप यस्तो भए पनि तभित्र एउटा राम्रो गुण रहेछ। म तेरो यो गुणदेखि प्रसन्न भए। माग, के वरदान माग्न चाहन्छस्? माग कलि।
महाराज, म यो हजुरको राज्यलाई छोडेर कदापि बाहिर जान सक्दिनँ। हजुरले मलाई यस्तो ठाउँ दिनुहोस् बस्नको लागि जुन ठाउँ सबैबाट सम्मानित होस् अनि सबैले मलाई चिनुन्, त्यस्तो ठाउँ दिनुहोस्। अब अरू केही माग्न चाहन्न महाराज।
माग कलि, के माग्न चाहन्छस्? आफ्नो मनदेखि माग, म अवश्य पनि दिनेछु।
भनेपछि प्रभुले मलाई वरदान दिन लानुभएको छ। प्रभु, मलाई सुनमा बास दिनु प्रभु।
यो के भन्दैछस् कलि?
हो प्रभु।
सुनमा त केवल नारायणको वास हुन्छ,
प्रभु,
त सुनमा बस्ने कुरा गर्दैछस्? आखिर आफ्नो कालो रूप देखाएरै छोडिस् होइन?
प्रभु, म यस्तो सुनको कुरा गरिन, किनकि हजुरले बाचा दिनु भएको छ।
ठिक छ कली, मैले बाचा गरिसकेको छु। म बाचादेखि पछाडि कहिल्यै हट्न जानेको छैन। त्यसैले जा कली, तेरो त्यस्तो सुनमा बास होस् जुन सुनमा कि जसले चोरेर ढाटेर भ्रष्टाचार गरेर ल्याएको सुन हुन्छ, त्यसमा मात्रै तेरो बास होस्।
जो आज्ञा प्रभु। परन्तु यसो मेरो आँखा हेर्दा बित्तिकै प्रभुको शिर पेटमा पनि सुने सुन्छ। हजुर, त्यही सुनमा म आसन राख्छु। म त सुनमा बस्ने हो,
त सुनमा बस्ने भाइ, म त सुनमा बस्ने भाइ, म त सुनमा बस्ने भाइ, म त सुनमा बस्ने, म त सुनमा बस्ने भाइ, म त सुनमा बसेको।
म त सुनमा बस्ने हो, म त सुनमा बस्ने हो,